नमस्ते। आज हामी शिक्षण सिकाइको एउटा एकदमै महत्त्वपूर्ण पाटो अर्थात् वार्षिक शैक्षणिक योजनाको बारेमा कुरा गर्दैछौँ। यो हरेक शिक्षकको लागि एउटा नभई नहुने औजार हो, जसले उहाँहरूको कामलाई निकै सहज बनाइदिन्छ।
ल सोच्नुहोस् त, एउटा पुरै शैक्षिक सत्र, कति धेरै पाठ्यक्रम, थरीथरीका क्रियाकलाप अनि समय भने सीमित। यो सबैलाई कसरी व्यवस्थापन गर्ने होला? यो प्रश्नले हरेक शिक्षकलाई पक्कै पनि सोच्न बाध्य बनाउँछ। तर नआत्तिनुहोस्, यसको एउटा राम्रो समाधान छ।
हो, त्यो समाधान हो वार्षिक शैक्षणिक योजना। अब हामी यो योजना वास्तवमा के हो र यसले कसरी काम गर्छ भन्ने बारे अलिक गहिराईमा गएर बुझौँ है त।
एकदमै सरल भाषामा भन्नुपर्दा यो भनेको विषय शिक्षकले आफ्नो विषयलाई वर्षभरि कसरी व्यवस्थित र प्रभावकारी ढङ्गले पढाउने भनेर आफैले बनाउने एउटा योजना हो। र यसको सबैभन्दा राम्रो पक्ष के हो भने यो योजना शिक्षक आफैले बनाउने भएकोले यसमा उहाँहरूकै स्वामित्व हुन्छ।
तपाईहरूले यसलाई वार्षिक कार्य योजना वा वार्षिक पाठयोजना जस्ता नामले पनि सुन्नु भएको होला। तर झुक्किनु पर्दैन, यी सबैको मतलब एउटै हो, शिक्षणलाई सफल बनाउने एउटा बलियो खाका।
अनि हेर्नुहोस् है, यसको खास कुरा के हो भने योजना जसले बनाउँछ लागू पनि उसैले गर्छ, अर्थात् विषय शिक्षकले नै। यसले गर्दा पाठ्यक्रम समयमै सकिन्छ भन्ने कुरा लगभग सुनिश्चित हुन्छ, किनभने यो योजना विद्यालयमा वर्षभरि कति दिन पढाइ हुन्छ हो त्यही वास्तविक दिन गनेर बनाइएको हुन्छ।
त्यसो भए यो महत्त्वपूर्ण योजना के को आधारमा बनाइन्छ त? यो त्यत्तिकै हचुवाको भरमा बन्ने कुरा होइन है। यसका पछाडि एकदमै ठोस आधारहरू छन्, जुन आधिकारिक शैक्षिक दस्तावेजहरू नै हुन्।
यो योजना मुख्यतया तीनवटा स्तम्भमा अडिएको हुन्छ। एक त भयो विद्यालयको वार्षिक कार्यतालिका, जसले हामीलाई कति दिन पढाइ हुन्छ भनेर बताउँछ। अनि अर्को चाहियो सरकारले तोकेको पाठ्यक्रम, र अन्त्यमा शिक्षकलाई मार्गदर्शन गर्न बनाइएको शिक्षक निर्देशिका। हो, यिनै तीन कुराको संयोजनबाट एउटा बलियो योजना तयार हुन्छ।
ल, अब लागौं यसको सबैभन्दा महत्त्वपूर्ण पाटोतिर। आखिर यो योजना किन यति धेरै आवश्यक छ त? यसको वास्तविक महत्त्व के के होलान्? सबैभन्दा पहिलो र ठूलो फाइदा भनेकै समयको सही व्यवस्थापन हो। यसले के पढाउने र कति समयमा पढाउने भन्ने कुरा बीच सन्तुलन मिलाउँछ, जसले गर्दा वर्षको अन्त्यमा आएर हतार हतारमा कोर्स सक्नुपर्ने जुन तनाव हुन्छ नि, हो त्यसबाट यसले बचाउँछ।
सोच्नुहोस् न, यो वार्षिक योजना भनेको एउटा ठूलो नक्सा जस्तै हो। यही नक्सा हेरेर शिक्षकहरूले साना साना योजनाहरू जस्तै एकाइ योजना र दैनिक पाठ योजना बनाउन सक्छन्। अनि यसले हरेक शिक्षकलाई आफ्नो विषयप्रति अझ बढी जिम्मेवार र जवाफदेही पनि बनाउँछ।
अनि शिक्षकलाई हुने प्रत्यक्ष फाइदाको कुरा गरौँ न। यो योजनाले उहाँहरूलाई कक्षामा जानु अगाडि नै तयारी गर्न सघाउँछ। कुन पाठको लागि के के सामग्री चाहिन्छ, कहिले चाहिन्छ भन्ने कुरा पहिले नै थाहा भएपछि शिक्षण सिकाइ प्रक्रिया कति सहज र व्यवस्थित हुन्छ, होइन त?
अब कुरालाई सारमा भन्नुपर्दा वार्षिक शैक्षणिक योजना भनेको केवल एउटा कागजको टुक्रा वा दस्तावेज मात्रै होइन। यो त त्योभन्दा धेरै माथिको कुरा हो। यो त शिक्षकको लागि व्यावसायिक सफलताको एउटा मार्गचित्र, एउटा रोडम्याप हो।
हो, त्यसैले निर्णायक कुरा के हो भने यो योजनाले शिक्षकलाई कहाँबाट सुरु गर्ने, कहाँसम्म पुग्ने र आफ्नो शैक्षिक गन्तव्यमा कसरी पुग्ने भनेर स्पष्ट दिशा देखाउँछ। यो साँच्चीकै सफलताको लागि बनाइएको एउटा रोडम्याप हो।
अनि अन्त्यमा यसले हामीलाई एउटा महत्त्वपूर्ण प्रश्नमा सोच्न बाध्य बनाउँछ। चाहे त्यो शिक्षण होस् वा जीवन, राम्रो योजना बिनाको सफलता